यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 22 दिन पार गरिसकेको छ। 22 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको कबड्डी 3 फिल्मले 22 दिनसम्म आइपुग्दाखेरि एकदमै धेरै दर्शकबिनहरूको साथ र एकदमै धेरै बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ भने एकदमै धेरै रेकर्ड ब्रेक गर्न सफल भइसकेको छ। कबड्डी 3 फिल्मले 22 दिनसम्म आइपुग्दाखेरि छक्का पन्जा 2 को रेकर्डलाई पनि ब्रेक गर्न सफल भइसकेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ उपासना सिंह ठकुरी, दयाहाङ राई, कर्मा, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्म 22 दिनसम्म आइपुग्दाखेरि सुपर डुपर हिट साबित भइसकेको छ। अझ पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मले अब नेपाल बाहिर पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। अब चर्चा गरौँ यो फिल्मले 22 दिनसम्म आइपुग्दाखेरि कतिको रेकर्ड राख्न सफल भयो, त्यसै गरी कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। कबड्डी 3ले आजबाट बक्स अफिस कलेक्सनमा 22 दिन पार गरिसकेको छ भने 22 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले ए मेरो हजुर 3, शत्रु गते, त्यसै गरी छक्का पन्जा 2 को रेकर्डलाई ब्रेक गर्न सफल भइसकेको छ। 22 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3 फिल्मले 14 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपरहिट साबित भइसकेको छ भने यो फिल्म नेपाल बाहिर पनि रिलिज भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अब चाँडै नै छक्का पन्जा 1 को रेकर्डलाई पनि ब्रेक गर्ने देखिरहेको छ। छक्का पन्जा 1 फिल्मले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने 22 दिनसम्म आइपुग्दाखेरि कबड्डी 3ले 14 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। अब भोलिको दिनमा कबड्डी 3 फिल्मले कतिको रेकर्डहरू ब्रेक गर्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ भन्दै यतिखेर कबड्डी 3 देशभर रिलिज भइरहेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कबड्डी 3 हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।